मिनासान कोनिचिवा। सदाझै आज पनि हजुरहरूको लागि भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको लागि मिन्ना नो निहोङ्गोको लेसन 23 कोぶんぽう अर्थात् ग्रामर पार्ट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र ग्रामर पार्ट हेर्नुभन्दा अगाडि भोकाबुलरी पार्टलाई राम्रोसँग अध्ययन गर्नुहोला। साथै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। यति भन्दै आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुको सुरुमा रहेको छ तोकी लगाएर सेन्टेन्स बनाउने फर्म रहेको छ। यहाँ चाहिँ यसमा हामी फुचुकेई भर्बको फुचुकेई फर्म प्लस तोकी लगाउँछौँ, इकेओसी, नाकेओसी र मेइसी प्लस तोकी गरेर चाहिँ सेन्टेन्स बनाउँछौँ। र यसको नेपाली अर्थ चाहिँ ने अथवा को बेलामा भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। तोकी भनेको चाहिँ बेलामा भन्ने हुन्छ र भर्ब इकेओसी, नाकेओसी र मेइसीको फर्महरू युज गरेर चाहिँ प्लस तोकी चाहिँ हामी यस फर्ममा राख्दछौँ। र त्यस्तै यदि हामीले भर्ब अर्थात् दोषी राख्नु परेमा यसको फुचुकेई फर्म राख्छौँ र इकेओसी राख्नु परेमा इकेओसीलाई जस्ताका त्यस्तै राख्छौँ र यदि नाकेओसी युज गर्नु परेमा नाकेओसीको अन्त्यमा चाहिँ हामी ना थपेर प्लस तोकी गर्छौँ। त्यस्तै यदि मेइसी राख्नु परेमा चाहिँ मेइसी plus no, noun plus no plus तोकी गरेर चाहिँ सेन्टेन्स बनाउँछौँ। अब हामी यसको रे एक्जाम्पलतर्फ लागौँ। सुरुमा रहेको छ ब्योइन ए इकुतोकी होकेन्स्यो ओ वासुरेनाइदे खुदासाई। ब्योइन ए इकुतोकी होकेन्स्यो ओ वासुरेनाइदे खुदासाई। यसको अर्थ चाहिँ हस्पिटल जाने बेलामा बिमा कार्ड नबिर्सिनुहोस्। जाने बेलामा, ने अथवा को बेलामा भन्ने अर्थ चाहिँ यसको आउँछ भनेको थिएँ। यसमा पनि त्यही आएको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। ब्योइन ए इकुतोकी होकेन्स्यो ओ वासुरेनाइदे खुदासाई। यसको अर्थ चाहिँ भयो हस्पिटल जाने बेलामा बिमा कार्ड नबिर्सिनुहोस् भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। र त्यस्तै साथीहरू अब सेकेन्ड रेतर्फ लागौँ। सेकेन्ड रेमा छ गोहान ओ ताबेरुतोकी, गोहान ओ ताबेरुतोकी ते ओ आराइमास। गोहान ओ ताबेरुतोकी ते ओ आराइमास भन्ने चाहिँ अर्को रहेछ। यसको अर्थ चाहिँ खाना खाने बेलामा हात धुन्छु भन्ने चाहिँ यसको अर्थ हुन्छ। अब अर्को रेमा रहेको छ खानोज्यो नि आउतोकी पुरेजेन्तो ओ मोत्ते इकिमास। खानोज्यो नि आउतोकी पुरेजेन्तो ओ मोत्ते इकिमास। यसको अर्थ हुन्छ गर्लफ्रेन्डलाई भेट्ने बेलामा उपहार लिएर जान्छु। गर्लफ्रेन्डलाई भेट्ने बेलामा उपहार लिएर जान्छु। यहाँ चाहिँ मैले जिस्योकेई प्लस तोकीलाई युज गरेको छु। र अब हामी अर्को रेतर्फ तादा केहीलाई युज गरेर बनाएको रेहरूतर्फ लाग्छौँ साथीहरू। अब अर्को रेतर्फ लागौँ। अर्को रेलाई चाहिँ अलि ध्यान दिएर हेर्नु होला, यसमा अलिक कन्फ्युज टाइपको रहेको छ। नेपारुए खाएरुतोकी कुचु ओ खाइमास। यसको अर्थ हुन्छ नेपाल फर्कने बेलामा जुत्ता किन्छु। बेलामा जस्तो कि कतैबाट चाहिँ नेपाल फर्किरहेको छ, जापानबाट होस् या अरू कुनै पनि ठाउँबाट होस्, नेपाल फर्किरहेको बेलामा नेपाल आइनपै बाटोमा अथवा कुनै पनि ठाउँमा जुत्ता किन्दा त्यो बिचको समयमा चाहिँ किन्दाखेरि चाहिँ यो टाइपको तरिकाले चाहिँ भनिन्छ। जस्तो कि जापानबाट हिँडिसकेपछि र नेपालमा आइपुग्दै किनेको त्यो टाइमलाई चाहिँ यो तरिकाले प्रेजेन्ट गर्न सकिन्छ भनेर चाहिँ यस रेले बताउँछ। नेपाल ए खाएरु तोकी कुचु ओ खाइमास, नेपाल फर्कने बेलामा जुत्ता किन्छु भन्ने चाहिँ यसको अर्थ हुन्छ। र त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा रहेको छ नेपारु ए खाएत्ता तोकी, नेपारु ए खाएत्ता तोकी कुचु ओ खाइमास। माथिको र तलको रेई उस्तै उस्तै रहेको छ। माथि चाहिँ जिस्यो केही युज गरेको छु र तल्लोमा छ तादा केही पास्ट फर्मलाई चाहिँ युज गरिएको छ। र अब यसको अर्थ चाहिँ हुन्छ नेपाल फर्किएको बेलामा जुत्ता किन्छु। मतलब जस्तो कि जापानबाट नेपाल फर्किसकेपछि अथवा कुनै पनि ठाउँबाट नेपाल फर्किसकेपछि नेपालमा किन्छु भन्नुपर्दा चाहिँ यो फर्मको युज हुने भयो। नेपाल फर्किएको बेलामा जुत्ता किन्छु भन्ने चाहिँ यसको अर्थ हुन्छ। अब अर्को रेईतर्फ लागौँ। खाइस्या ए इकुतोकी मिचिदे तोमोदाची नि आइमासिता। खाइस्या ए इकुतोकी मिचिदे तोमोदाची नि आइमासिता। यसको नेपाली अर्थ हुन्छ कम्पनी गएको बेलामा, कम्पनी गएको बेलामा बाटोमा साथीलाई भेटेको थिएँ भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यस्तै अब अर्को रेईमा छ, यसैको पास्ट फर्म तरिकाले बनाइएको छ। यसमा चाहिँ माथि चाहिँ इकु राखिएको थियो, तल चाहिँ किता राखेको छ किमासको। र त्यस्तै अब यसलाई रेईलाई पढ्दाखेरि चाहिँ खाइस्या ए किता तोकी मिचिदे तोमोदाची नि आइमासिता। खाइस्या ए किता तोकी मिचिदे तोमोदाची नि आइमासिता। यसको अर्थ हुन्छ कम्पनी आएको बेलामा, कम्पनी आएको बेलामा बाटोमा साथीलाई भेटेको थिएँ। कम्पनी आएको बेलामा बाटोमा साथीलाई भेटेको थिएँ भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। यसलाई अलि ध्यान दिएर पढ्नुहोला, कन्फ्युज नहुन आग्रह गर्दछु। अब हामी इकेयुसी र नाकेयुसी र नाउन राखेर बनाएको रेईहरूलाई अध्ययन गर्छौँ। यसमा रहेको छ आछुई तोकी चुमेताई कोही ओ नोमिमास। आछुई तोकी चुमेताई कोही ओ नोमिमास। यसको अर्थ गर्मी बेलामा चिसो कफी पिउँछु, चिसो कफी पिउँछु भन्ने चाहिँ यसको अर्थ लाग्छ। त्यस्तै अब नाकेयुसी युज गरेर बनाएको रहेछ। नाकेयुसीमा चाहिँ नाकेयुसी प्लस ना प्लस तोकी राख्नुपर्छ भनेर मैले अगाडि पनि भनेको थिएँ र यसमा पनि राखिएको छु। यसलाई अलि ध्यान दिएर हेर्नुहोला। गेङ्की ना तोकी, गेङ्की भनेको नाकेयुसी हो, यसमा चाहिँ ना राखिएको छ। गेङ्की ना तोकी माइनिची हाताराकिमास। गेङ्की ना तोकी माइनिची हाताराकिमास। स्वस्थ भएको अथवा स्वस्थ बेलामा प्रत्येक दिन काम गर्छु भन्ने चाहिँ यसको अर्थ लाग्छ। स्वस्थ बेलामा प्रत्येक दिन काम गर्छु भन्ने यसको अर्थ लाग्छ। अब त्यस्तै छ अर्को निज्यू निसाइनो तोकी, निज्यू निसाइनो तोकी केक्कोन सिमासिता। यसको अर्थ 22 वर्षको बेलामा विवाह गरेको थिएँ, 22 वर्षको बेलामा विवाह गरेको थिएँ भन्ने चाहिँ यसको अर्थ लाग्छ। र यहाँ मैले एउटा सानो नोटलाई पनि राखिदिएको छु, यो नोटलाई नबिर्सिनु होला र ध्यान दिएर अध्ययन गर्न हुन अनुरोध गर्न चाहन्छु। यसमा रहेको छ आशा, योरु, हिरु र बान र समय जनाउने नाउनको पछाडि, यदि समय जनाउने नाउन छ भने त्यसको पछाडि चाहिँ नो लाग्दैन, नो चाहिँ लाग्दैन। यो तरिकाको फर्मले चाहिँ हामीले त्यसलाई प्रेजेन्ट गर्न सक्दैनौँ, यसमा चाहिँ लगाउन मिल्दैन भनेर चाहिँ तपाईँहरूले याद राख्नुपर्छ। यदि लगाउनु भयो भने त्यो गलत हुन्छ।
त्यस्तै साथीहरू, अब हामी यस लेसनको अर्को फर्मतर्फ लागौँ। अर्को फर्ममा रहेको छ डिक्सनेरी भर्ब प्लस तो प्लस नाउन प्लस गा अथवा एडजेक्टिभ अथवा प्लस भर्ब राखेर चाहिँ बनाउन सकिने फर्मको बारेमा यहाँ अध्ययन गर्दछौँ। डिक्सनेरी भर्ब प्लस तो नाउन प्लस गा प्लस एडजेक्टिभ अथवा भर्ब राखेर बनाउन सकिने फर्मको बारेमा पढ्दछौँ। र यो फर्मको अर्थ चाहिँ नेपालीमा यो भने, गर्यो भने, खायो भने, कुनै पनि एक्सन गर्यो भने चाहिँ यो हुन्छ है भनेर जनाउने सेन्टेन्स चाहिँ हामी यस फर्म मार्फत बनाउँदछौँ। त्यस्तै साथीहरू, अब हामी यसको रेतर्फ लागौँ र रेबाट अझ स्पष्टसँग बुझौँ। यसको रेमा रहेको छ कोरे ओ मावासुतो ओतो गा चिसाकुनी नारिमास। मावासु भनेको मावासिमासको सर्ट फर्म, जिस्यो केही फर्म हो र यसको अर्थ हुन्छ यो घुमायो भने, कोरे भनेको यो, मावासु भनेको मावासिमासको घुमाउनु भन्ने हुन्छ। घुमायो भने साउन्ड सानो हुन्छ, आवाज सानो हुन्छ भन्ने चाहिँ यसको अर्थ लाग्छ। यो भने भन्ने यसको अर्थ लाग्यो। र त्यस्तै अर्को रेमा छ सोकोनी आसुतो ओचुरिगा देमास। सोकोनी आसुतो ओचुरिगा देमास। यसको नेपाली अर्थ त्यहाँ थिच्यो भने खुद्रा पैसा निस्कन्छ, खुद्रा निस्कन्छ भन्ने चाहिँ यसको अर्थ लाग्छ। त्यस्तै आसु भनेको चाहिँ आसिमास, दबाउनु, थिच्नु भन्ने हुन्छ है। त्यसैको सर्ट फर्म रहेको छ, जिसियो केही फर्म हो। र त्यस्तै अर्को रेतर्फ लागौँ अब हामी। अर्को रेमा रहेको छ हिदारिए मागारु, मागारीमासको हो। मागारीमास भनेको फर्कनु, घुम्नु। हिदारिए मागारु तो गाक्को गा आरिमास। दायाँतिर फर्कियो भने, दायाँतिर फर्कियो भने विद्यालय छ। गाक्को गा आरिमास, विद्यालय छ। साथीहरू, यस लेसनमा हामीले पढ्नुपर्ने फर्म चाहिँ यति नै रहेको छ। यस लेसनलाई राम्रोसँग अध्ययन गर्न हुन अनुरोध गर्न चाहन्छु। यो लेसनमा इम्पोर्टेन्ट कुराहरू त रहेको नै छ र याद गर्नुपर्ने कुराहरू पनि धेरै नै छ। त्यसैले राम्रोसँग अध्ययन गर्न हुन अनुरोध गर्न चाहन्छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलको तल रहेको रातो बटन सब्सक्राइब लेखिएको बटनलाई थिच्न र साथमा आएको घन्टीलाई सेलेक्ट गरी अलमा सेलेक्ट गर्न अनुरोध गर्न चाहन्छु। र यस्तै नयाँ नयाँ अपडेट लिएर र भिडियो लिएर आउने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, sayonara.